मेरो चाहना आजको दिनमा मलाई कोही मान्छेले भन्नुहुन्थ्यो यो ब्युरोक्रेसीलाई कति बढी सपोर्ट गर्छ श्रम मन्त्री भनेर भनिँदो रहेछ, ब्युरोक्रेसीको बारेमा एकदमै बहस गर्छ, यस्तो खतम ब्युरोक्रेसीलाई अनि निजी क्षेत्रको मात्रै प्रोटेक्ट गर्छ भनेर भनिँदो रहेछ बजारमा। म त्यही नै गर्छु, त्यही नै गरिरहनेछु। एकजना सेवाग्राही आउँदा त उसको लागि त सबै कुरा त्यति हो नि त। हामीले हेर्दा चाहिँ 100जनालाई श्रम स्वीकृति दिएको कुरा गर्छौँ, तर एकजना मान्छेले पाउने श्रम स्वीकृति त उसले त आफ्नो एकजनाको मात्रै सोध्छ नि त। उसको आज जानु होला, उसको विदेशमा जानुपर्ने पुग्नुपर्ने टाइमिङको कुरा होला, पिकअप गर्ने कुरा होला, उसको चाहिँ त्यहाँ भर्ना हुने कुरा होला, दुनियाँ हुन्छ यसमा, यस्तो रिलेसन यति लामो हुन्छ। त्यही भएर हो, त्यसले हामी तपाईँहरूको कामप्रति खुसी छौँ, यसमा दुई मतै भएन। काम गर्दा कहिलेकाहीँ छिटो ढिलो पनि हुन्छ, सबैको हात इक्वल हुँदैन। त्यस कारणले मैले जहिले पनि भन्दाखेरि एभरेजमा नै भनिरहेको हुन्छु। मैले त्यस्तो कसैलाई गाह्रो भयो भने त हामी जागिर छोड्न मिल्छ भनेको यहाँबाट अर्को ठाउँ जान पनि मिल्छ, अर्को ठाउँको यहाँ आउन पनि मिल्छ, त्यो त प्रक्रिया हो त्यसमा। तर पनि तपाईँ जहाँ गए नि तपाईँ चाहिँ तपाईँ नै हो फेरि।
मन्त्रालयबाट जति नै कुरा गर्दा पनि यहाँ तपाईँहरूले कस्तो काम गर्नुभयो भन्ने हिसाबले त्यो मन्त्रालय त्यहाँ मान्य मन्त्रीज्यूको चाहिँ रेटिङ हुन्छ। तर हामी अरूको अपेक्षित ठाउँमा नपुग्यो भने अरू मन्त्रालयभन्दा हाम्रो मन्त्रालयको ठिकै रेटिङ छ भन्ने हाम्रो बुझाइ छ। त्यो किन छ त भने तपाईँहरूको कारणले छ। त्यो तपाईँहरूको कारणले अझै त्यसलाई बढाउँ भन्ने हाम्रो चाहना छ। अब अर्को कुरा जुन रिजेक्टको कुरा छ नि, रिजेक्टको कुरामा हामीले प्रब्लम फिल गरिरहेछौँ। रिजेक्टमा केही पनि नगर्नुहोस्, कन्फ्युज हुन पाइन्छ, डर लाग्न पनि पाइन्छ कि डराउन पाइएन र, डर त लाग्ने भयो नि त। तर तपाईँहरूले त्यो कुरा रिटर्न आफ्नो उसमा पेस गरिदिनुहोस्, आफ्नो सुपरिवेक्षक कहाँ पेस गरिदिनुहोस्। उपसचिव लेभलबाट सल्भ हुन सकेन भने सहसचिव कहाँ पेस गर्नुहोस्। ल कार्यालय प्रमुख पनि यहाँ डराउन पाइन्छ, त्यो प्रब्लम सल्भ यहाँबाट हुँदैन भने विभाग हुँदै मन्त्रालयले ल्याउनु, सचिव पनि डराउन पाइन्छ, मन्त्रीज्यू कहाँ पेस गर्छु, गर्नै नसकिने अप्ठ्यारो कुरा रहेछ भने मन्त्रीज्यू पनि डराउन पाउनुहुन्छ, क्याबिनेट लिन्छौँ हामी, त्यतिबाट पनि सल्भ हुने कुरा रहन्छ भने त्यो प्रब्लम होइन। जसको सोलुसन छैन नि त्यो प्रब्लम नै होइन, यो प्रब्लम होइन, यो कुरा हुँदैन भनेर हामी घोषणा गरौँ होइन। तर आफैलाई फाइनल अथोरिटी र आफैलाई सर्वेसर्वा ठानेर फाइनल निर्णय नगरिदिनुहोस्। डराउन पाइन्छ, तर यो कुराको सोलुसन यस्तो चाहिँ कमजोर मान्छेले गरेको आवेदन छ, मेरो हाकिमले गर्न सक्छ कि भनेर सेन्ड गर्नुहोस् न, होइन। त्यसमा त केही प्रब्लम हुन्छ जस्तो लाग्दैन, हाम्रो हाइरार्की पनि छ। त्यसका लागि केही चाहिँ हामीले नर्मल हकमा एकदम डेस्कबाट अफिसरबाट टुङ्ग्याउनुहोस् भनेको तपाईँहरूले एक्सेप्सनल सोचेको र आफूलाई अप्ठ्यारो फिल भएको कुरा त सुपरिवेक्षक कहाँ जुनसुकै बखत लिन सकिन्छ, होइन। त्यो कुरा सुपरिवेक्षक पनि चाहिँ पन्छिन भएन, तपाईँहरूले पनि त्यो कुरा ख्याल गरिदिनु पऱ्यो। अनि अर्को कुरा चाहिँ अब जुन चाहिँ बत्तीको ब्याकअपको कुराहरू छन्, यसका लागि के गर्न सकिन्छ अप्सनसहित चाहिँ गर्नुहोस्, होइन। र एकदमै अझै म फाइनल्ली पनि एउटा कुरा रिक्वेस्ट गर्छु, हेर्नुहोस्, हामी सबै विभिन्न भूमिकामा हुनुभन्दा अगाडि हामी असल मानिस हुनुपर्छ। तपाईँहरू असल मानिस हुनुहुन्छ र अझै पनि म पनि असल भइसकेको छु कि छैन, मैले पनि मलाई चाहिँ रिभिजिट गर्छु। हामी आफूलाई आफै एकचोटि रिभिजिट गरौँ र आत्मसन्तुष्टि लिने गरी काम गरौँ। तपाईँसँग तपाईँको सुपरिवेक्षक, तपाईँको सचिव सन्तुष्ट भएन भने पनि मसँग मेरो मान्य मन्त्रीज्यू क्याबिनेट सन्तुष्ट नभए पनि म सन्तुष्ट भएँ भने मेरो फाइनल सन्तुष्टि मेरो नै सन्तुष्टि हो। अरूले मलाई के भन्छ that is different thing, म के हुँ I know well भन्ने सेटिस्फ्याक्सन लिने गरी काम गर्नुहोस् भन्दै तपाईँहरूलाई परेका समस्याहरू म समाधान गर्छु र पब्लिकलाई परेको समस्याको तपाईँहरू समाधान गरिदिनुहोस् भन्ने अनुरोधसहित मेरो चाहिँ संक्षिप्त।
यो के अरे कार्यालयमा आएर काम गर्छु। त्यो बेलादेखि नै म व्यक्तिगत शाखामा कार्यरत छु र मन्त्रीज्यू आइसकेपछि जुन हामीलाई कार्य गर्नको लागि प्रेरित गर्नुभयो कार्यालय प्रमुख र सचिवज्यू लगायत मन्त्रीज्यूबाटै त्यो भयो। हामी त्यसमा असाध्यै खुसी पनि छौँ र हामीले गरेको कामप्रति हामीलाई अहिले गर्व पनि छ भन्ने एउटा महसुस गर्छु। कुरा रह्यो त्यहाँ सेवा गर्दाखेरि अघि सचिवज्यूबाट कुनै के अरे निर्देश हुँदाखेरि रिजेक्टको कुरा, रिजेक्ट भन्ने कुरा के अरे हजुरहरू बसेर हेरिदिँदाखेरि हुन्छ। हाम्रो एउटा डकुमेन्ट्स नमिलेको सन्दर्भमा, नमिलेको भन्दाखेरि पनि कुन कुन देशको लागि के के डकुमेन्ट्सहरू श्रम स्वीकृतिको लागि आवश्यक छ भन्ने कुरा आजसम्म कोही पनि हामी कर्मचारीलाई यो मन्त्रालयबाट कुनै पनि डकुमेन्ट्स दिएको छैन।
सही।
प्रमुख कुरा यो कि मैले के अरे अस्ट्रिया भन्ने मुलुकमा कोही व्यक्तिलाई यहाँ आउनुभएको आमा दिदी दाजुभाइ दिदीबहिनीहरू, म पनि त्यत्तिकै जिम्मेवार छु, मलाई पनि त्यति नै जति माया मन्त्रीज्यूलाई लाग्छ, सचिवज्यूलाई लाग्छ ती नेपाली आमा बुवाको, म पनि तिनीहरूकै छोरो हुँ, मलाई पनि त्यति नै माया लाग्छ। म तिनीहरूको बिना कारण किन रिजेक्ट गर्नलाई म के अरे गर्छु? मेरो कुनै पनि साथीले त्यतातिर त्यो कुराले हामी रिजेक्ट गर्दैनौँ कि त्यहाँनिर डकुमेन्ट्सको यो यो डकुमेन्ट्स आवश्यक हुन्छ, यो डकुमेन्ट्स चाहिँ तैँले के अरे हेरेर त्यो डकुमेन्ट्सको आधारले तैँले रिजेक्ट र एप्रुभ गर भनेर भनिसकेपछि त्यो त दिनु पऱ्यो नि सही एउटा कुरा।
ल ठिक छ, त्यो अब सेकेन्डमा जानु।
अब सेकेन्डमा कुरा रह्यो, यहाँनिर बसेर कर्मचारी तिमीहरू चोर हौ भनेर गाली पनि हामीले खाएका छौँ। के मानेमा भन्दाखेरि यहाँनिर एउटा सिजनल भन्ने आउँदो रहेछ एक समयमा मान्छेहरू जानको लागि, ती मान्छे जानको लागि हामीलाई मन्त्रालयबाट र कार्यालयबाट विभागबाट हामीलाई सिजनको लागि यो अनुमति छैन हजुर, यहाँनिर हजुरहरू त्यतैपट्टि भनेर तिमीहरू चोर हौ, तिमीहरूले दिन नचाहेका भनेर भने त्यो गाली पनि हामीले खाएका छौँ।
ठिक छ,
त्यसलाई पनि फेस गरेर हामीले यहाँनिर काम गरेका छौँ।
नम्बर 2 सिजनल।
यो सिजनलको कुरा हो।
अब तेस्रोमा जानु।
अब तेस्रो कुरा भयो, यो हिजो मात्रै कार्यालय प्रमुखज्यूले तिमीहरूले 10 to 5, मन्त्रीज्यूले त पहिले 1 घन्टाको भनेर हामी त 1 घन्टामा दिनको लागि पनि तयारै भएर बसेको हो। यहाँको सिस्टमले काम गरिदिनुहोस्, हाम्रो क्षमताले भ्याएसम्म हामी 1 घन्टामा पनि त्यो सेवा दिन तयारै छौँ, सम्पूर्ण साथीहरू त्यसको लागि तयारै छौँ।
गरेकै छौँ।
यद्यपि एकचोटि बत्ती जाँदाखेरि 15 मिनट ऊ आउँदैन, के अरे नेट आउँदैन।
आउँदैन। आउँदैन।
दिनमा 5 चोटि बत्ती जाँदाखेरि हामीलाई कमसेकम पनि 2 घन्टा जति चाहिँ के अरे जान्छ।
बत्ती ब्याकअप।
हेर्नुहोस् सर, अब त्यसपछि हामीलाई के हिजो कार्यालय प्रमुखजीले भन्नुभयो 10 बजेर 5 बजीसम्म तिमीहरूले सक्नु हो। हामी काममा लाग्यौँ, लाग्दाखेरि चाहिँ मैले के अरे कार्यालय प्रमुखज्यूलाई भने हामी 5 बजे गर्न नसक्ने भयौँ, बत्ती गएर हामीलाई 1.5 घन्टा जति डिस्टर्ब गर्यो, 1 घन्टा के गर्ने हजुर? के अरे मन्त्रीज्यूबाट पनि त्यस्तै निर्देशन भएको छ भने हामी काम छोडिदिन्छौँ, अब आजको काम बाँकी रहन्छ भन्दाखेरि आजको काम चाहिँ तपाईँले सक्नै पर्छ। हामी 6:30 बजीसम्म बसेर त्यो काम सिद्ध्यायौँ। हामीलाई पनि यहाँको काम गर्दाखेरि यद्यपि मेरो त मन्त्रीज्यू सरह भइसकेको छ, म आफ्नै तरिकाको मान्छे भने बुढो पनि भइसकेँ, आएको थिएँ काम गर्नको लागि गर्छु नि भनेर अझै पनि गरिरहेको छु आफ्नो क्षमताले भएसम्म। मेरो विनम्र अनुरोध छ, मैले गरेको क्षमताभन्दा बढी काम योभन्दा बढी गर्नुपर्छ भने मेरो विनम्र अनुरोध के भने मैले अहिलेदेखि नै जो सक्ने हो त्यसलाई छोडिदिनुपर्छ ठाउँ। म बुढो पनि भएँ, मैले त्यो कुराले पनि म यहाँनिरबाट सर भएर जाँदैछु।
ल ठिक छ,
मलाई कार्यालय प्रमुखज्यूले यो आफै गर्छ त्यो बस भनेको कारणले मैले यहाँ गरिरहेको छु, मलाई माफ गर्नु होला। मैले एउटा कुरा त म के भनेदेखि कुनै पनि अब ती मान्छे आएर मलाई गाली गर्छन्, मन्त्रालयबाट केही डिसिजन हुँदैन सिजनलको सन्दर्भ, जवाफ दिने के म यस्तो कुरामा यो ठाउँमा म बस्दिनँ भनेर मेरो मनैदेखि मैले के अरे सरुवा मागेर म कुनै एउटा कार्यालयमा सामान्य कार्यालयमा जाँदैछु, मलाई के अरे
हो।
10 to 5 ब्याकअप।
माफ अब त्यो 10 to 5 को लागि।
अरू केही इस्यु छ? ब्याकअप, बत्ती ब्याकअप।
अब अर्को कुरा के भनेदेखि सहिजो 4 बजेसम्म डकुमेन्ट्स चाहिँ बाहिरबाट छोडेर 5 बजे कर्मचारीले सक्दैन।
कामको हो, कमसेकम
बरु यसलाई कसो के गर्न सकिन्छ भने 2 बजीसम्म डकुमेन्ट हरेक दिनको रोटेसनमा त 2 बजे छोड्दाखेरि 5 बजीसम्म कर्मचारीले सक्छ पनि, अर्को दिनको पनि त्यही भएर आइहाल्छ नि हजुर। किन 4 बजीसम्म नै राख्नुपर्छ भन्ने के कुरा भयो र?
हो, सही सही छ।
मेरो त अरू तर मन्त्रीज्यूको चाहिँ के अरे 1 घन्टाको कुराले गर्दाखेरि त्यो 4 र 5 को राखिएको होला भन्ने त्यो त्यतापट्टि पनि लाग्छ त्यो कुरा चाहिँ।
अर्को केही?
अब कुरा रह्यो अर्को कुरा, अब हामी विभिन्न कर्मचारीहरू कुन किसिमले आउँछौँ भन्ने कुरा चाहिँ अब अघि सचिवले अब त्यो के गर्न सकिन्छ भन्ने कुरा सोच भन्ने कुरा गर्नुभयो। हामी त अब आफ्नै के अरे यो सार्वजनिक यातायातमा चढेर आउने हो होइन, 10-5 बजे भन्दा पनि अब यहाँनिर काम गर्दै जाँदाखेरि 8-9 बजीसम्म पनि बसेर काम गर्दा हामीलाई पनि त्यो 10-5कै गर्ने समयमा गर्न पाएदेखि त धेरै खुसी हुन्थ्यौँ हजुर। हामीलाई कुनै त्यस्तो लाग्दैन, तर त्यो यहाँनिरको सिस्टममा चाहिँ सुधार गर्दै। अब अर्को कुरा रह्यो साथीहरूको, एउटा कुरा चाहिँ सही हो, हामीबाट केही गल्ती भएको छ भने नि हामीले सजाय भोग्नुपर्छ के, त्यो हजुरहरूले हामीलाई जोगाउनु हुँदैन, मेरो चाहिँ विनम्र अनुरोध छ। किनभने हामीले गल्ती गरेको छ र सजाय पाउने गल्ती गरेको छ भने हामीले सजाय पाउनुपर्छ। तर बाहिरको तर मन्त्रालयबाट मेरा कर्मचारीले यसरी काम गरिरहेका छन् भन्ने कुरा चाहिँ हजुरलाई आत्मविश्वास छ भनेदेखि हामीले गरेको कामप्रति हजुरलाई सुधार त हुँदै जानुपर्छ यसमा चाहिँ। तर यसमा चाहिँ हजुरलाई कन्फिडेन्स छ भनेदेखि हामीप्रति पनि विश्वास त हुनु पर्यो नि त हजुर।
कर्मचारीहरूको इन्धन, खाजा, सुविधा अनि यो बिहान बेलुकाको कायमको थप भनेर। त्यस कारण मैले यो किन यो बुँदा मात्रै 29वटा बुँदामध्ये एउटा मात्रै बुँदा पढेको भने हजुरको हामी यसमा संवेदनशील छौँ। र मलाई तपाईँहरूलाई याद छ सायद हाम्रो त्यो कोठामा एसी थिएन, एसी राखियो। त्यो तपाईँहरू यो ड्रेसमा कोही हुनुहुन्न थियो, म नढाँटी भन्न सक्छु। तपाईँहरूको कसैसँग आइडी कार्ड झुन्डिएको थिएन, यो पनि म नढाँटी भन्न सक्छु। किनभने म त तपाईँहरूलाई यस्तो देख्न चाहन्थेँ, मेरो मन्त्रालयका कर्मचारीहरू म चाहन्छु श्रम मन्त्री डिपी अर्याल हुँदाखेरि काम गरेको बेलाको कर्मचारी खोजिदेऊ न भन्ने अर्को मन्त्रालयले त्यो भनेको सुन्न चाहन्छु म। त्यसले मलाई के फाइदा गर्छ र? न मेरो आर्थिक सम्पन्नता बढ्छ त्यसले, न त्यसले मेरो कुनै इज्जतै बढेर म कहाँ नै पुग्छु। मेरो चाहना आजको दिनमा मलाई कोही मान्छेले भन्नुहुन्थ्यो यो ब्युरोक्रेसीलाई कति बढी सपोर्ट गर्छ श्रम मन्त्री भनेर भनिँदो रहेछ, ब्युरोक्रेसीको बारेमा एकदमै बहस गर्छ, यस्तो खतम ब्युरोक्रेसीलाई, अनि निजी क्षेत्रको मात्रै प्रोटेक्ट गर्छ भनेर भनिँदो रहेछ बजारमा। म त्यही नै गर्छु, त्यही नै गरिरहनेछु। त्यस कारणले मलाई विश्वास छ मेरो ब्युरोक्रेसीप्रति, किनभने तपाईँहरू मेरै दाजुभाइ हो, मेरै अङ्कल काका, मेरै भाइ भतिजा, मेरै छोरी बहिनी, मेरै बुहारी, मेरै साथी हो सबैजना भने तपाईँहरू कुन ग्रहबाट आएको मान्छे हो कि मैले तपाईँहरूलाई गाली गर्ने? किन गाली गर्ने? जसले पुरै जीवन यो देशको सेवाको लागि, यो देशको नागरिकको सेवाको लागि सुम्पिराखेका छ, उनीहरूलाई गाली गर्ने किन राजनीतिक नेतृत्वले? त्यस कारणले म फरक नै हो, त्यस कारणले म ब्युरोक्रेसीको पक्षमा नै हो। म हिजो 20 दिन मन्त्री हुँदाखेरि पनि मैले त्यही नै प्रयास गरेको थिएँ। अहिले म 115औँ दिनको दिनमा छु। आज म 115औँ दिनको दिनमा त्यही नै भन्दैछु। र निजी क्षेत्रलाई हामीले प्रोटेक्ट गर्न सकेनौँ भने यो देश समृद्ध कहिल्यै पनि बन्दैन। यति कुरा पनि म जतिको मान्छेलाई राम्रोसँग थाहा छ। त्यस कारणले मेरो हरेक प्रयास निजी क्षेत्रको प्रोटेक्ट, निजी क्षेत्रलाई सबल बनाउनु, सफल बनाउनु र आफ्नो कर्मचारीहरूलाई खुसीसँग काम गर्ने इन्भाइरोमेन्ट बनाउनु, र तब मात्रै तपाईँहरू खुसी हुनुभयो भने मात्रै पर्फर्मेन्स आउँछ भन्ने कुरामा मलाई चाहिँ राम्रोसँग थाहा छ। त्यस कारणले म कर्मचारीको पक्षमा, जहिले पनि कर्मचारीको पक्षमा हो। तर यसको मतलब तपाईँहरूले कतिले थाहा पनि पाउनुभयो होला, मैले अघिल्लो दिन बेलुका कर्मचारीको गैर जिम्मेवार कुरा थाहा पाएर भोलिपल्ट बिहान हाजिर गर्न दिएको छैन, भोलिपल्ट बिहान नै सरुवा गरेको छु अघिल्लो दिन बेलुका, र धेरै माथिल्लो पोस्टमा रहेको कर्मचारीको पनि। त्यस कारणले त्यति कुरा चाहिँ स्टडीको कुरा गर्ने हो भने हिजो बिहान अस्ति हामी एक दिन सहसचिवज्यूहरूसँग बसेका थियौँ, कानुनले चेक गरेर आइसकेको फाइल मैले हेरेको थिएँ, त्यसपछिको अवस्था के थियो सचिव यहीँ हुनुहुन्छ, म योभन्दा बढी बोल्दिनँ। त्यस कारणले त्यति त हामीले गर्नु पऱ्यो नि त, त्यो त जिम्मेवारी लिएर हामी आएको हो नि त भने मेरो भनाइ त्यति मात्रै हो। म तपाईँहरूसँग जहिले पनि खुसी छु। हामीले गरेको प्रेस मिटदेखि आज आइपुग्दासम्म मलाई त म त आज साँच्चै नै खुसी भएको तपाईँको कम्प्युटर रुममा छिर्दाखेरि। भनेपछि मैले जुन अवस्था देखेको थिइनँ, आज जुन अवस्था देख्न पाएँ, this is drastic change होइन। तर यतिले मात्रै पुगेन, किनभने एकजना मान्छेले किन गाली गर्छ भने उसको लागि जिन्दगी सबै त्यति हो। अघि नै सचिवले नै भन्नुभयो, हामी चाहिँ ग्रुपमा कुरा गर्छौँ, तर एकजना सेवाग्राही आउँदा त उसको लागि त सबै कुरा त्यति हो नि त। हामीले हेर्दा चाहिँ 100जनालाई श्रम स्वीकृति दिएको कुरा गर्छौँ, तर एकजना मान्छेले पाउने श्रम स्वीकृति त उसले त आफ्नो एकजनाको मात्रै सोध्छ नि त। उसको आज जानु होला, उसको विदेशमा जानुपर्ने पुग्नुपर्ने टाइमिङको कुरा होला, पिकअप गर्ने कुरा होला, उसको चाहिँ त्यहाँ भर्ना हुने कुरा होला, दुनियाँ हुन्छ यसमा, यस्तो रिलेसन यति लामो हुन्छ। त्यही भएर हो।